मान्छेहरू हिँडिरहेको बेला फोहोर फाल्छ नि, लाइक मेरो अगाडि नै फाल्छ क्या कहिले काहीँ हुन्छ नि, यस्तो रिस उठ्छ नि, एक झापड लगाइदिन मन लाग्छ। हिँडेर हिँडेर असन पुगेँ होइन, अनि पछि यो पनि लिएर आयो क्या हामीले। यस्तो यस्तो वेदरमा वाक जान पनि मजा हो गाइज। त्यो यस्तो के धोका बनाएको जस्तो धोका। Hi guys, welcome back to my channel. I hope हजुर सबजना सन्चै हुन्छ, म पनि एकदमै सन्चै छु। अनि एज you guys no, मेरो चाहिँ डे 7 को लाइक डे 7 च्यालेन्ज चलिरहेको छ क्या भिडियोको। अनि आज चाहिँ डे 6 हो, 6 त तर छ है। आज चाहिँ मैले it's not like मैले बिहान स्टार्ट गर्दैछु क्या, it's like आज चाहिँ मैले आफ्टर वर्क स्टार्ट गरेछु। अनि अब आज चाहिँ इभिनिङ वाक प्लस पानी परिरहेछ गाइस, पानी परिरहेछ, म छाता ओढिरहेको छु। अनि त्यही हो, अब म चाहिँ बसन्तपुर हुँदै हुँदै घर जान्छु। अनि यस्तै छ, पानी परेर बिजोग भयो। तर आजको वेदर कस्तो राम्रो छ, म देखाउँछु है तपाईँहरूलाई, अहिले त्यहाँ पुगेर देखाउँछु। ल अहिले बाई, एकछिनमा बोल। यस्तो यस्तो वेदरमा वाक जान पनि मजा आउँछ है, कस्तो राम्रो देख्यो क्या। टाढा पानी परेको पनि लाइक it looks so pretty. खोइ त्यहाँ त के भइरहेछ बे, इभेन्ट भइरहेछ पुरा त्यहाँ। के भन्छ त्यो के अरे भन्नै आएन मलाई, के भन्छ त्यसलाई भन्नै आएन हौ गाइज। त्यो यस्तो के धोका बनाएको जस्तो धोका। Be my girl. यहाँ चाहिँ कस्तो राम्रो आउँछ क्या, राम्रो। यो पानी परेर हो, ओइ ओइ पानी झमझम पर्छ जस्तो है गाइज। प्लस मेरो जुत्ता भिजिसक्यो अलिकति हिँडेर। अनि त्यही हो आजको। ओ my God, आज त यस्तो टाउको दुख्यो मेरो, यस्तो टाउको दुख्यो क्या। यहाँबाट झन् कस्तो नाइस देखिरहेछ, हेर हेर गाइस, पानी पऱ्यो। पानी पनि फेरि कस्तो पऱ्यो क्या गाइस। म चाहिँ हिँड्दै हिँड्दै डे 6 चाहिँ मैले नर्मली कन्टिन्यू गर्न पाएको थिइनँ, किनभने चाहिँ पानी परिरहेको थियो नि त, अनि त्यही भएर। भगवान् बुद्ध छ नि यहाँभित्र, कस्तो राम्रो छ। मैले देखेको छु त। ओ यो कस्तो घुरेर हेरिरहेको जस्तो देखिरहेछ हौ। ओके, आज चाहिँ वाक चाहिँ म मम्मीसित आएको छु, मम्मीसित। आज त हिँडौँ जस्तो पनि लाग्दैन हौ, यो पानी सानी पर्छ नि त, कति बेला के हुन्छ थाहा हुँदैन क्या। अनि यस्तो झ्याउ लाग्छ, अनि कन्टिन्यू नै गर्न मन लाग्दैन क्या। अनि आज चाहिँ चप्पल ढल्काएर आएको छु, चप्पल। बाई। अब अहिले पछि उता गएर भेटौँ, बाटोमा हिँड्नु पऱ्यो नि त, बाटोमा म बोल्दिनँ है। हिँडेर हिँडेर असन पुगेँ होइन, अनि पछि यो पनि लिएर आयो क्या हामीले। यो
चिनको पात छ यहाँ पाउँछ, तत्त्व बोल्दैन नि।
मेरो नाकमा यत्रो खडेर आयो गाइस, यस्तो नराम्रो देखिरहेको छ मेरो स्किन एकदमै। पिपल बी लाइक पसल खोल्छ अनि एउटा डस्टबिन हाल्न सक्दैन, अनि बाटोमै फोहोर फालिदिन्छ क्या। मेन त के मान्छेहरू हिँडिरहेको बेला फोहोर फाल्छ नि, लाइक मेरो अगाडि नै फाल्छ क्या कहिले काहीँ हुन्छ नि, यस्तो रिस उठ्छ नि, एक झापड लगाइदिन मन लाग्छ मलाई। मेरो नाक यस्तो दुखिरहेको छ गाइस, यस्तो दुखिरहेको छ नि के भन्ने क्या। हामी चाहिँ घर पुग्न लाग्यो फाइनली। आज चाहिँ हामी महाबौद्ध मात्र पुगेँ। मलाई चाहिँ मम्मीसँग हिँड्न एकदम झ्याउ लाग्छ होइन, यसरी के अब हामी त देख्यो भने जान्छौँ उताबाट यता अगाडि गएर यस्तो छोएर बोल्नु पर्ने, यस्तो इरिटेट लाग्छ क्या मलाई त। अनि यो भिडियो चाहिँ अब I don't know म कहिले पोस्ट गर्छु, त्यही पनि घर चाहिँ पुग्न लागेँ म साथीहरू, बाई। सपिङ गरेर आएँ म, सपिङ असनमा। ल बाई, पछि भेटौँ ल, बाई बाई।